युवा शक्तिको हातमा सत्ता सुम्पिन तयार छौं, प्रधानमन्त्री कार्कीको भनाई। उनी भन्छन्, निर्वाचन सम्पन्न गर्ने लक्ष्यमा सरकार पूर्ण रूपमा तयारीमा जुटेको छ। पद माग्नेलाई ओलीको प्रश्न, तपाईहरू कसलाई नेता मान्ने? ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित। अध्यक्षमा केपी ओली फाइनल भइसक्यो, बाँकी पदमा छलफल हुन्छ, विष्णु रिमालको भनाई। कुलमानप्रति शंकर पोखरेलको टिप्पणी। उज्यालो नेपालको योजना एउटाको जस पायो अर्काले पार्टी खोले तेस्रोले। एउटै चुनाव चिन्ह लिएर चुनाव लड्ने निर्णयबाट पछि हटे कुलमान र खगेन्द्रको पार्टी। राज संस्था र प्रदेशबारे जनमत संग्रह गरौं, दुर्गा प्रसाईको भनाई। नियमित महाधिवेशनको मिति घोषणा भएपछि विशेषको चर्चा हुनु असान्दर्भिक, देउवाको उद्घोष। निर्वाचन क्षेत्र फेर्ने मेरो कुनै योजना छैन। अघिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गरेको भन्ने कुरा 100% गलत हो, गगन थापाको भनाई। इन्भोस नम्बर प्लेट सम्झौताको म्याद थप्नु राष्ट्र र जनता माथिको घात हो, भीम राहुलको धारणा। उपत्यकामा चल्ने र लामो दूरीका सबै गाडी बसपार्कबाट मात्रै छुट्नु पर्ने। एमाले महाधिवेशनको उद्घाटन सत्रमा 10,000 स्वयंसेवक परिचालन गरिने। कान्ति राजमार्ग 60 दिनसम्म दैनिक 6 घण्टा बन्द हुने, वैकल्पिक बाटो प्रयोग गर्न आग्रह। अध्यागमन विभागले विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने। गाजाको अल मावसी क्षेत्रमा इजरायली हवाई आक्रमण। हङकङमा निर्माणाधीन भवनहरूमा लगाइएका जाली तत्काल हटाउन सरकारको आदेश। मौसम समाचारमा यस वर्ष हिउँदमा वर्षा सरदर भन्दा कम, तापक्रम बढी हुने प्रक्षेपण। स्वास्थ्य समाचारमा आज उच्च रक्तचाप र मुटुका बिरामीले यौन जीवन कसरी सहज बनाउने यसको पुरै जानकारी लगायतका समाचारहरू प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द नमस्कार, नेपाली न्युज बुकमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 मक्सिर 19 गते शुक्रबार, नेपाल सम्मत 1146 तदनुसार 2025 डिसेम्बर 5 तारिक आज पुष कृष्ण प्रतिपदा तिथि, आज अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस, आज विश्व माटो दिवस। दर्शकवृन्द, सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले यति बेला हाम्रो समाचार कुन ठाउँ, कुन जिल्ला, कुन देशबाट सुनिराख्नु भएको छ तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्री सुशीला कार्कीले घोषित मितिमा निर्वाचन सम्पन्न गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने सरकारको प्रमुख दायित्व भएको बताएका छन्। ज्यापु संस्कृति विकास कोषको आयोजनामा काठमाडौँमा सम्पन्न 22औं राष्ट्रिय ज्यापु दिवस समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताएका हुन्। उनले घोषित मितिमा निर्वाचन सम्पन्न गर्न सरकार पूर्ण रूपमा तयारीमा जुटेको भन्दै जेनजी आन्दोलनले उठाएका मागहरू सम्बोधन गर्न सरकार गम्भीर रहेको पनि बताएका छन्। जेनजी आन्दोलनले भ्रष्टाचारको अन्त्य, सुशासन, रोजगारी र घाँस बाँस कपासको ग्यारेन्टी माग गरेको उल्लेख गर्दै उनले ती मागहरू पूरा गर्न सबै कटिबद्ध हुनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री कार्कीले भनेकी छिन्, भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसँगै घटेका घटनाहरूबाट हामीले एउटा पाठ सिक्नै परेको छ। मुलुकको युवा शक्तिले भ्रष्टाचार अन्त्य, सुशासनको स्थापना, आम जनतालाई रोजगारी, घाँस बाँस कपासको सुनिश्चितताको माग गरेको छ। ती मागहरूलाई पूरा गर्न सबैले कटिबद्ध भएर आफ्नो ठाउँबाट लाग्न आवश्यक छ। यसका अतिरिक्त सरकारले आउँदो फागुन 21 गते आम निर्वाचन गराई युवा शक्तिको हातमा सत्ता सुम्पिएर मुलुकलाई तीव्र विकासको मार्गमा अग्रसर गराउनु पर्ने हाम्रो दायित्व हो। त्यसर्थ घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने लक्ष्यका साथ सरकार सम्पूर्ण रूपले तयारीमा जुटेको छ। यस अभियानलाई सफल पार्न सबै नेपालीको सहयोगको अपेक्षा समेत गर्दछु, उनको भनाइ रहेको छ। 11औं महाधिवेशनमा सहभागी हुने प्रतिनिधि छनौटको काम सकिएसँगै नेकपा एमाले भित्र नेतृत्वको बहस चुलिएको छ। मक्सिर 29 सम्म नयाँ नेतृत्व चयन गरेर सम्पन्न हुने महाधिवेशनका लागि एमाले मक्सिर 13 गते देशैभरका प्रतिनिधि छनौट गरेको थियो। प्रतिनिधि छनौटको काम सकिएसँगै एमाले नेता कार्यकर्ताहरू आन्तरिक जोड घटाउमा व्यस्त हुँदै पार्टीको आगामी नेतृत्व कसले आउला भनेर चासोपूर्वक निहाल्न थालेका छन्। 11औं महाधिवेशनमा अध्यक्ष पदमा हालका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने निश्चित जस्तै भइसकेको छ। ओली र पोखरेल दुवै पक्ष आफ्नो टिमसहित महाधिवेशनमा प्रतिस्पर्धा गर्ने योजनामा छन्। यद्यपि दुवै पक्षले आफ्नो टिम घोषणा गर्न भने सकेका छैनन्, तर अध्यक्षका प्रत्याशी दुवै पक्षले डिजिटल प्रचार भने तीव्र बनाउँदै लगेका छन्। ओली पक्षले प्रचार सामग्री पोस्टरमा ओलीको तस्बिर राख्दै मेरो होइन माटोको बोली फेरि एकपटक केपी ओली नारा तय गरेको छ भने पोखरेल पक्षले जबज प्रेरणा दिवंगत मदन भण्डारीको तस्बिर पृष्ठभूमिमा राख्दै जोगाउन लोकतन्त्र र देशको अस्तित्व एमालेलाई दिन र सन्तुलित नेतृत्व नारा तय गरेको छ। ओली समूहको प्यानल बनेपछि मात्र आफ्नो प्यानल बनाउने पोखरेल समूहको रणनीति देखिन्छ। त्यसो गर्दा ओली पक्षका असन्तुष्ट नेतालाई आफ्नो पक्षमा तान्न सकिने पोखरेल पक्षको विश्वास छ। पोखरेललाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको समूह र विगतको नेकपाका 10 बुँदे पक्षधर नेताहरूले साथ दिने देखिएको छ। पोखरेल पक्षले सुन्धारा स्थित एक होटल र थापा गाउँ स्थित मदन भण्डारी फाउन्डेसनको कार्यालयलाई सम्पर्क स्थल बनाएर निकटका नेता, कार्यकर्ता र प्रतिनिधिहरूसँग भेटघाट र छलफल गरिरहेको केपी ओलीले भने अस्थायी निवास भक्तपुरको गुन्डोमै अधिकांश भेटघाट गर्ने गरेका छन्। आफू निकट नेताहरूसँगको भेटमा ओलीले छनौट भएका प्रतिनिधिहरूमध्ये 80 देखि 85% आफ्नो पक्षमा रहेको सुनाउँदै गरेका छन्। महाधिवेशनमा करिब 2200 हाराहारी प्रतिनिधि सहभागी हुने एमाले जनाएको छ। बुधबार गुन्डोमा ओलीसँग भेट गरेका एक एमाले केन्द्रीय सदस्य भन्छन्, उनीहरू पोखरेल पक्षले केन्द्रीय कमिटी बैठक अघि भयंकर हल्ला गरे तर बोल्ने थोरै भए। सचिवालय बैठकमा के के न हुन्छ भनेर हल्ला मचाएर त्यो बैठकमा मान्छे भए 6 जना प्रतिनिधि छनौट भए हाम्रै 80 देखि 85% उनले भनेका छन्। छनौट भएका प्रतिनिधिको मसिनो हिसाब किताब गरिरहेका ओलीले आफू कम्फर्ट जोनमै रहेको निकट स्थलहरूलाई बताउँदै गरेका छन्। ती नेताका अनुसार ओलीले आफू निकटका केन्द्रीय पदाधिकारी र केन्द्रीय सदस्यलाई एक्ला एक्लै गुन्डोमै बोलाएर उनीहरूको आकांक्षा बुझ्दै टिम निर्माणको गृह कार्य गरिरहेको बुझिएको छ। यस्तै नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले 11औं महाधिवेशनबाट पनि अध्यक्षमा केपी शर्मा ओली नै दोहोरिने दावी गरेका छन्। साथै उनले एमाले भित्र अहिले अध्यक्ष ओलीको विपक्षमा उभिनुपर्ने जरुरी नरहेको समेत दावी गरेका छन्। पार्टी अध्यक्षमा उम्मेदवारी घोषणा गरेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलप्रति लक्ष्य गर्दै उपमहासचिव रिमालले अध्यक्ष बन्ने इच्छा राख्न पाइने बताए, तर पार्टी कमिटिले गरेका निर्णय मान्नु अनिवार्य रहेको तर्क रिमालको रहेको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं महाधिवेशनको तयारीबारे आयोजित पत्रकार सम्मेलनमा रिमालले भनेका छन्, नेकपा एमालेमा अहिले अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा कोही उभिनुपर्ने जरुरी म देख्दिन छैन। विभिन्न नेताले यो पदमा उठ्नु कि त्यो पदमा उठ्नु भनेर इच्छा व्यक्त गर्नु भएको छ, पाइन्छ त्यो अधिकार हो। इच्छा व्यक्त गर्ने कमिटिको बैठकमा पनि मजासँग कुरा राख्ने, तर जे निर्णय हुन्छ त्यसलाई बोकेर हिँड्ने हामीले विधि बनाएका छौं उनले भनेका छन्। रिमालले महाधिवेशन सम्पन्न हुँदासम्म एमालेमा देखिएका दुई धार अन्त्य हुने समेत दावी गरेका छन्। एमालेको अनसन महाधिवेशनमा अध्यक्ष ओली र वरिष्ठ उपाध्यक्ष पोखरेलले आफ्नो समूह बनाएर अघि भिड्न लागेको चर्चा बीच रिमालले त्यसले फरक नपार्ने जिकिर पनि गरेका छन्। उनले भनेका छन्, एमालेमा देखिएको दुई धारको सम्बन्धमा चुनाव लडे पनि एक धार एकै हुन्छ, किनभने विचार नै फरक छैन। चुनाव लड्नुभयो भने पनि जितले नै नेतृत्व गरेर अर्को साथी सहयोग भएर बस्नुहुन्छ, त्यसमा अरू तलमाथि हुने कुरो भएन उनले भनेका छन्। उम्मेदवारी घोषणा गरेका र नेतृत्वमा आकांक्षा राखेकालाई रिमालले चर्चामा आउने रहेको संज्ञा पनि देखेका छन्। कम्युनिस्ट पार्टीमा म चाहिँ यो हुन्छु, म चाहिँ सुरवीर हुन्छु भन्ने चलन हुँदैन। कहिलेकाहीँ हामी कहाँ चलन छ, अरू अरू पार्टीले भन्ने गरेका कारणले गर्दा एकदम नेतृत्वमा उम्मेदवारी घोषणा गर्छु, यो गर्छु भन्ने अलि बढी नै चर्चामा आइन्छ कि जस्तो लाग्छ उनको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले कुलमान घिसिङको सहभागितामा घोषणा गरिएको उज्यालो नेपाल पार्टीप्रति लक्षित गर्दै कडा टिप्पणी सार्वजनिक गरेका छन्। पोखरेलले कसैको नाम नलिई उज्यालो नेपालको योजना एउटाको भए पनि जस अर्कैले पाएको उल्लेख गरेका छन् अनि पार्टी तेस्रोले खोलेको उनको भनाइ छ। उज्यालो नेपालको योजना जसको हो उसैले श्रेय नपाएको उनको गुनासो रहेको छ। महासचिव पोखरेलले फेसबुकमा लेखेका छन्, लोड सेडिङ विरुद्ध उज्यालो नेपालको योजना एउटाको, जस पायो अर्कोले, पार्टी खोले तेस्रोले, जसको योजना उसैलाई श्रेय दिने कहिले भन्दै प्रश्न गरेका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङको समर्थनमा खुलेको उज्यालो नेपाल पार्टी र अभियन्ता खगेन्द्र सुनार नेतृत्वको हाम्रो नेपाल पार्टीले एउटै चुनाव चिन्हबाट निर्वाचन नलड्ने भएका छन्। मक्सिर 10मा हाम्रो पार्टीका उम्मेद्वार उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह चीनबाट चुनावी प्रतिस्पर्धा गर्ने सहमति भएको थियो। उक्त निर्णयबाट दुई दल पछि हटेका हुन्। कानूनी समस्या उत्पन्न हुन सक्ने कारणले उनीहरू पछि हटेका हुन्। उम्मेद्वारलाई चयन गर्दा दुई अध्यक्षले हस्ताक्षर गर्दा समस्या आउने देखिएपछि दुईवटै पार्टी पछि हटेका छन्। समानुपातिक तर्फको उम्मेद्वारमा पनि विवाद हुन सक्ने अवस्था आउन सक्ने र हाम्रो नेपाल पार्टीसँग चुनाव चिन्ह एउटैमा प्रतिस्पर्धा गर्ने निर्णय नगर्ने निर्णयमा पुगेको हो। नागरिक बचाउ दलका संरक्षक दुर्गा प्रसाईले देशमा वैदिक सनातन हिन्दू धर्म राजसंस्था प्रदेशको खारेजी र प्रत्यक्ष कार्यकारी प्रणालीको विषयमा जनमत संग्रहमा जान अन्तरिम सरकारसँग माग गरेका छन्। उनले लडाई नचाहने हो भने जनमत संग्रह नै अन्तिम विकल्प रहेको बताएका छन्। नेपाल जोगाई राख्ने बाटो बनाउनु सबैको दायित्व भएको उल्लेख गर्दै प्रसाईले यस विषयमा गृहमन्त्री ओम प्रकाश अर्यालसँग कुरा भएको र गृहमन्त्री आफूहरूको मागप्रति सकारात्मक रहेको जानकारी दिए। उनले आफ्ना मागहरू नेपाल टुक्र्याउने खालका नरहेको भन्दै माग पूरा हुनेमा आफू 60% विश्वस्त रहेको बताए। यद्यपि सरकारले माग पूरा नगरेमा आन्दोलन नै अन्तिम विकल्प हुने चेतावनी समेत दिएका छन्। प्रसाईले अन्तरिम सरकारले भ्रष्टाचारीलाई पनि कारवाही गर्न नसकेको र जेनजीलाई टेकेर बनेको सरकारले उनीहरूलाई नै थुनेको आरोप लगाएका छन्। उनले सरकार उल्टो बाटोमा हिँडिरहेको बताएका छन् र जेनजी विद्रोहीलाई थुन्न नहुनेमा जोड दिएका छन्। उनले भनेका छन्, उहाँहरूले भ्रष्टाचारीलाई पनि कारवाही गर्न सक्नु भएन, जुन जेनजीलाई टेकेर सरकारमा जानुभयो आखिर त्यही जेनजीलाई थुनेको छ, उहाँहरू उल्टो बाटो हिँडिरहनु भएको छ, जेनजी विद्रोहीलाई थुन्नु भएन उनले भनेका छन्। उनले राष्ट्र जोगाउन सबैले आफूलाई साथ दिन पनि आह्वान गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नियमित महाधिवेशनको मिति सर्वसहमत घोषणा भइसकेको बेलामा विशेष महाधिवेशनको चर्चा असान्दर्भिक भएको बताएका छन्। बिहिबार आफ्नो निवासमा भेट्न पुगेका पार्टीका युवाहरूसँग सभापति देउवाले 15औं महाधिवेशन मार्फत पार्टीलाई एकत्रित र एकबद्ध बनाएर निर्वाचनमा होमिन निर्देशन दिएका छन्। देउवालाई भेट्न उनको निवास महाराजगञ्जमा नेपाली कांग्रेस बागलुङका सभापति जित शेरचन, नेविसंघ पूर्व महामन्त्री सरोज कुमार थापा, नेविसंघ पूर्व उपाध्यक्ष विष्णु शाही सहित थलकुमार लिखवा, मनिषा थापा, गीता गुरुङ, तीर्थ गौतम, इन्दु शर्मा, अन्जान लामा लगायत पुगेका थिए। भेटमा सहभागी नेविसंघ युवा महामन्त्री थापाले नियमित महाधिवेशनको मिति घोषणा भइसकेको अवस्थामा विशेष महाधिवेशनको चर्चा गर्नु असान्दर्भिक हुने देउवाले बताएको जानकारी दिए। नियमित महाधिवेशनमा पार्टी अघि बढेको अवस्थामा अझै पनि विशेष महाधिवेशनको चर्चा गर्नु असान्दर्भिक हो। आशंका र प्रचारबाजीलाई युवा र विद्यार्थीले चिर्दै अघि बढ्नुपर्छ, देउवाको भनाई उद्धृत गर्दै थापाले भनेका छन्। 15औं महाधिवेशन मार्फत पार्टीलाई एकत्रित र एकताबद्ध बनाएर निर्वाचनमा होमिन समेत निर्देशन दिएको बताइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रतिनिधि सभाको 21 फागुनमा हुने निर्वाचनमा आफू काठमाडौँ 4बाट नै चुनाव लड्ने बताएका छन्। हिमालय टिभीको कार्यक्रममा अन्तर्वार्तामा उनले यस्तो बताएका हुन्। पत्रकारले गगन थापा कहाँबाट चुनाव लड्ने भनेर सोधेका थिए। जवाफमा थापाले भनेका छन्, मेरो त आफ्नो निर्वाचन क्षेत्र छ। अहिलेसम्म जुन निर्वाचन क्षेत्रमा म यत्रो समय 3 पटक म यहाँ लगातार निर्वाचन लडे, यहीँका साथीले मलाई निर्वाचित गराउनु भयो। अगाडिका निर्वाचनहरूमा पनि मेरा लागि सजिलो थिएन, तर त्यहाँका मतदाताहरूको मैले यही खालको स्नेह पाइराखे। मेरो निर्वाचन क्षेत्र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 हो। म जन्मिएको यही हो, मेरो घर यही हो, मेरो कर्म क्षेत्र पनि यही हो। निर्वाचन क्षेत्रको हिसाबले पनि म यहीँको हो। मेरो निर्वाचन क्षेत्र फेर्ने कुनै पनि योजना छैन। म जुन निर्वाचन क्षेत्रमा छु म यहीँबाट प्रतिस्पर्धा गर्छु, उनले भनेका छन्। जब चुनाव जित्न त पहिला त गगन थापालाई राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गर्यो, अब राष्ट्रिय स्वतन्त्र पार्टीसँग सम्बन्ध तिक्त छ, अब गाह्रो पर्ने हो कि भन्ने प्रश्नमा उनले भनेका छन्, अघिल्लो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई सहयोग गरेको भन्ने कुरा 100% गलत भएको दावी गरेका छन्। उनले भनेका छन्, यो तथ्यहीन संकेतित आरोप हो। म अघिल्लो निर्वाचन पनि एकदमै गाह्रो इलेक्सन लडेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हुनुहुन्थ्यो, उहाँले आफैले उम्मेदवारी फिर्ता लिनुभयो। 2074मा पनि च्यालेन्ज थियो। थापाले 2079को निर्वाचनमा एउटै निर्वाचन क्षेत्रमा लड्नु हुँदैन भन्ने विचारले काम गरेको र सर्लाही जान चाहेको र आफ्नो क्षेत्रमा नयाँ मान्छे ल्याउन चाहेको स्वीकार गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले सवारी साधनमा इन्बोस्ट नम्बर प्लेट चयन गर्ने सम्झौता नवीकरण गर्ने तयारीप्रति आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत म्याद सकिएको सम्झौता पुनः थप्ने कार्य राष्ट्रियता र जनतामाथिको घात हुने टिप्पणी गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले अमेरिका र बंगलादेशको संयुक्त कम्पनी डेकाटोरसँगको सम्झौता म्याद सकिएपछि पनि थप्न लागेको भन्ने समाचारप्रति ध्यान आकर्षण भएको राहुलले उल्लेख गरेका छन्। उनले भनेका छन्, यस्तो सम्झौताको म्याद सकिँदा फेरि म्याद थप्ने वर्तमान अन्तरिम सरकारले निर्णय गरेमा त्यो नेपालको राष्ट्रियता र नेपाली जनतामाथिको घात ठहरिनेछ। डाक्टर राहुलले इम्बोस्ट नम्बर प्लेट सम्बन्धी सम्झौताको विरोध गर्नुको पछाडि मुख्य तीन कारण औँलाएका छन्। उनका अनुसार सो सम्झौताले नेपाली नागरिकका व्यक्तिगत विवरणहरू विदेशी कम्पनीको हातमा पुग्ने खतरा रहन्छ। साथै देवनागरी लिपिमा नेपाली भाषा सरकारी कामकाजको भाषा हुनेछ भने संवैधानिक व्यवस्था विपरीत इम्बोस्ट नम्बर प्लेटमा अंग्रेजी भाषा प्रयोग गरिएको प्रति उनले आपत्ति जनाएका छन्। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुने सबै र लामो दूरीका रात्रि तथा दिवा सेवाका सार्वजनिक सवारी साधन अनिवार्य रूपमा तोकिएको बसपार्कबाट मात्रै छुट्नुपर्ने व्यवस्था लागू गरिएको छ। उपत्यकामा दिनहुँ बढ्दो ट्राफिक जाम नियन्त्रण गर्ने उद्देश्यले यो नयाँ व्यवस्था लागू गरिएको हो। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता तथा प्रहरी परीक्षक नरेश राज सुवेदीका अनुसार लामो दूरीका सवारी साधनले पछिल्ला दिनमा लोकल बस जस्तै जथाभावी सडक किनारमै रोकेर यात्रु चढाउने र ओह्राल्ने गर्दा सडकमा जाम हुने गरेको छ। त्यसैगरी लामो दूरीका गाडीलाई दिँदै आएको बाटो इजाजत पत्र समेत पुनरावलोकन गर्नुपर्ने आवश्यकता देखिएकाले सम्बन्धित निकाय समक्ष आवश्यक पहलका लागि अनुरोध गरिसकेको ट्राफिक कार्यालयले जनाएको छ।
एमालेको 11औं महाधिवेशनको उद्घाटन यही मक्सिर 27 गते भक्तपुरको सल्लाघारी स्थित खुल्ला चौरमा र बन्द सत्र काठमाडौँको भिडकुटी मण्डपमा हुने तय भएको छ। संयोजक ढकालका अनुसार स्वयंसेवक पार्टीका विभिन्न 24 जनसंगठन र विभिन्न कमिटिबाट खटाइनेछ। एमाले हालै गठन गरेको राष्ट्रिय स्वयंसेवक फोर्स NBF ले पनि स्वयंसेवकको समन्वय गर्नेछ। उद्घाटन समारोहको मञ्च व्यवस्थापन, शौचालय लगायत आवश्यक पूर्वाधार निर्माणका लागि स्वयंसेवक परिचालन भइरहेका छन्। उद्घाटनका दिन पूर्वबाट आउने सवारी साधनलाई जागती स्थित इटा तथा टाइल कारखानामा, पश्चिमबाट आउने सवारी साधनलाई गट्ठा घरबाट क्यामेरोटार क्षेत्रमा पार्किङको व्यवस्था मिलाइएको एमाले जनाएको छ। एमाले महाधिवेशन यही मक्सिर 27 गतेदेखि 29 गतेसम्म हुनेछ। महाधिवेशनमा आयोजक र निर्वाचित गरी 2400 प्रतिनिधि रहने एमाले जनाएको छ। काठमाडौँ उपत्यकालाई मकवानपुरसँग जोड्ने छोटो दूरीको कान्ति राजमार्ग कान्ति लोकपातमा सवारी आगमनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले एक सूचना जारी गर्दै सडक स्तर उन्नतिको कामका लागि 60 दिनसम्म दिउँसोको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको हो। प्रशासनले जारी गरेको सूचना अनुसार 2082 मक्सिर 20 गतेदेखि लागू हुने गरी 60 दिनसम्म बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म उक्त सडक खण्डमा सवारी आगमन पूर्ण रूपमा बन्द हुनेछ। कान्ति राजमार्ग सडक योजना एकान्त कुनाको पत्र अनुसार उक्त सडक खण्डका विभिन्न स्थानहरूमा सडक फराकिलो बनाउने र कटिङको काम भइरहेको छ। निर्माण कार्यलाई प्रभावकारी रूपमा सम्पन्न गर्नका लागि सवारी आगमनमा रोक लगाइएको जिल्ला प्रशासन ललितपुरले जनाएको छ। साथै मक्सिर 20 गतेदेखि कान्ति राजमार्ग हुँदै यात्रा गर्ने यात्रु तथा सवारी चालकहरूले तोकिएको समयमा बिहान 11देखि 5 बजेसम्म बाहेकको समयमा मात्र यात्रा गर्न वा वैकल्पिक सडक प्रयोग गर्न सुझाव दिइएको छ। अध्यागमन विभागले नेपाल भित्रिने विदेशी नागरिकहरूको तथ्याङ्क व्यवस्थित ढंगले संकलन, अभिलेखन र विश्लेषण गर्नका लागि विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू गर्ने तयारी गरेको छ। विभागका महानिर्देशक रामचन्द्र तिवारीले पर्यटकहरूको सुरक्षा सुनिश्चितता, सूचना प्रवाहमा सहजता, पर्यटन प्रबन्धन र अपराध नियन्त्रणका लागि यो प्रणाली लागू गर्न लागि जानकारी दिएका छन्। उनले मुलुकमा प्रवेश गर्ने विदेशी नागरिकको गतिविधि र आवास सम्बन्धी विवरण राज्यलाई अनिवार्य रूपमा थाहा हुनुपर्ने भन्दै आगामी जनवरी 1, 2082 पुस 18 देखि विदेशी नागरिक व्यवस्थापन सूचना प्रणाली लागू हुने बताएका छन्। महानिर्देशक तिवारीका अनुसार जसरी हरेक नेपाली नागरिकको अवस्थाबारे राज्यलाई थाहा हुनुपर्छ, त्यसरी नै नेपाल आउने विदेशी नागरिकहरूको अवस्थाबारे पनि जानकारी हुन आवश्यक छ। जनवरी 1 देखि कुनै पनि विदेशी नागरिक नेपाल आएपछि उनीहरूको आवास अनिवार्य घोषणा गर्नुपर्नेछ। Nepal Association of Tour and Travels Agents नाटाकी वरिष्ठ उपाध्यक्ष तन्जसी तुलाधारले यो प्रणालीले पर्यटकको सुरक्षा सुनिश्चित गर्न र तथ्याङ्क संकलन गर्न सघाउ पुग्ने बताउँदै यो ट्र्याकिङ गलत नभएको बताएकी छिन्। गाजापट्टिको खान युनिस पश्चिममा रहेको अल मावासी क्षेत्रका विस्थापितहरू रहेको ठाउँमा इजरायलीले हवाई आक्रमण गर्दा 5 जनाको ज्यान गएको छ। ज्यान गुमाउने मध्ये 2 जना बालबालिका पनि रहेको बीबीसीले जनाएको छ। त्यहाँ रहेको कुवेत फिल्ड अस्पतालका कर्मचारीले आक्रमणमा घाइते 32 जनाको उपचार गरिरहेको बताएका छन्। हामासले यो कारबाहीलाई बर्बर, अन्धाधुन्द र युद्धविरामको स्पष्ट उल्लङ्घन भनेको खबरमा उल्लेख गरिएको छ। हङकङमा गएको बुधबार वाङफुङकोट नामको आवासीय भवनमा भएको ठूलो आग लागेपछि त्यहाँको सरकारले निर्माणाधीन भवनहरूमा लगाइएका जाली तत्काल हटाउन आदेश दिएको छ। अहिले मर्मत र रङरोगन चलिरहेका सबै भवनमा लगाइएको जालीलाई शनिबारसम्म अनिवार्य हटाउन आदेश दिएको बीबीसीले जनाएको छ। अनुसन्धानले भवन वरिपरि प्रयोग गरिएको सुरक्षात्मक जाली आगो रोक्ने मापदण्ड अनुसार नबनेको पत्ता लागेको दावी गरिएको छ। सरकारको यो आदेशले झण्डै 300 भवन प्रभावित हुनेछन्। कम गुणस्तरको जाली प्रयोग गर्ने ठेकेदारलाई कडा कारबाही गर्ने सरकारले चेतावनी दिएको छ। अब मौसम समाचार। वर्षायामको हिउँदमा देशका धेरै ठाउँमा सरदरभन्दा कम वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार अधिकतम तथा न्यूनतम दुवै तापक्रम सरदरभन्दा बढी रहने सम्भावना छ। विभागले सार्वजनिक गरेको हिउँद पूर्व आकलन अनुसार सुदूरपश्चिम कर्णाली र गण्डकीका केही उत्तरी पश्चिमी क्षेत्रमा वर्षा कम, सरदर वा बढी हुने सम्भावना बराबर छ। तर सुदूरपश्चिमका पूर्वी दक्षिणी भूभाग, कर्णालीका दक्षिणी भूभाग, लुम्बिनीका पश्चिमी क्षेत्र, बागमतीका दक्षिण भूभाग, मधेसका उत्तरी भाग र कोशीका मध्य पूर्वी क्षेत्रमा सरदर भन्दा कम वर्षाको सम्भावना 55 देखि 65% रहेको विभागले जनाएको छ। त्यस्तै गण्डकीका उत्तरी दक्षिणी भाग, बागमतीका दक्षिण, कोशीका उत्तरी तथा दक्षिण पश्चिम क्षेत्रमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65%। अरू धेरै क्षेत्रमा पनि यो सम्भावना 35 देखि 55% छ। न्यूनतम तापक्रम पनि धेरै क्षेत्रमा सरदरभन्दा बढी हुने अनुमान गरिएको छ।
समाचारको अन्त्यमा उच्च रक्तचाप र मुटुका बिरामीले यौन जीवन कसरी सहज बनाउने यसको पुरै तपाईलाई जानकारी। दर्शक पनि यौन प्राकृतिक आवश्यकता हो। यद्यपि मुटुरोगको समस्या भएका धेरैमा एउटा जिज्ञासा हुन सक्छ, कतै यौन क्रियाकलापले मुटुलाई झन जोखिम त पार्दैन, यो प्रश्न हुन सक्छ। यो दुविधा हुनु स्वाभाविक पनि हो, किनकि जति खुलेर अन्य स्वास्थ्य समस्याको चर्चा गरिन्छ त्यति यौनबारे गरिँदैन। चिकित्सकसँग पनि संकोचका कारण बिरामीले यसबारे खुलेर प्रश्न गर्न सक्दैनन्, जसले गर्दा यौन जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव परिरहेको हुन सक्छ। शारीरिक तथा मानसिक अवस्था, उपयुक्त व्यक्ति तथा वातावरण जस्ता विषयले यौनको नतिजा फरक पार्न सक्छन्, तर यौन आधारभूत आवश्यकता नै हो र यसलाई कुनै रूपमा पनि पूर्ण वर्जित विषय मानिँदैन। मुटुका समस्या भएका व्यक्तिमा पनि यौनक्रिया गर्नु सुरक्षित मानिन्छ। मेडिसन अर्गनाइजेसनमा प्रकाशित एक जर्नल अनुसार मुटु तथा उच्च रक्तचाप भएका व्यक्तिले जो भर्याङ चढ्न, हिँड्न, केही दूरीसम्म दौडिने कुनै समस्या हुँदैन भने सहवास गर्नु सुरक्षित मानिन्छ। कुनै लक्षण देखिँदैन भने सहवास गर्नु कुनै आपत्ति हुँदैन। तर यौन सम्पर्कको चरम उत्तेजनाको समयमा मुटुको चाल बढ्ने तथा रक्तचाप पनि केही बढ्ने भएकाले मुटुलाई थप दबाव चाहिँ पर्न सक्छ। यही कारण मुटुको धमनीको रोग भएका व्यक्तिमा केही सावधानी अपनाउनु आवश्यक हुन्छ, तर यौन सम्पर्कबाट टाढै बस्नुपर्छ भन्ने चाहिँ छैन। यदि सामान्य हिन्डुल गर्दा वा भर्याङ चढ्दा छाती भारी हुन्छ भने यौन सम्पर्कको समयमा हृदयघातका केही जोखिम हुन सक्छ। यस्तो अवस्थामा मुटुरोग विशेषज्ञसँग परीक्षण गराई उचित उपचार गर्ने र सावधानीको उपायबारे परामर्श गरी यौन क्रियाकलाप गर्न सकिन्छ। दर्शकवृन्द, हृदयघात भएको सुरुको 2 हप्तामा बढी शारीरिक परिश्रम गर्नु राम्रो हुँदैन। त्यसपछि जब हिन्डुल गर्दा छाती भारी नहुने तथा स्वयंलाई मध्यम तहका शारीरिक गतिविधि गर्न सहज हुन्छ तब यौन सम्बन्ध राख्न मिल्छ। तर यौन सम्बन्ध राख्न सक्ने र नसक्ने अवस्था व्यक्ति अनुसार फरक पर्न सक्छ। आफ्नो रुचि र अवस्था बारेमा श्रीमान श्रीमती बीच कुनै दूरी नराखी कुरा गर्नुपर्छ। एकाअर्काको अवस्था बुझेर त्यसअनुसार श्रीमान श्रीमती मध्ये स्वास्थ्य व्यक्तिले मद्दत गर्नुपर्छ। खाना खाने बित्तिकै यौन सम्पर्क गर्नु हुँदैन। मनबाट तरास हटाउनुपर्छ। कहिलेकाहीँ सहवास गर्ने क्रममै मुटुमा समस्या देखिए पो हाल्छ कि भनेर डराउँदा यौन आनन्द लिन सकिँदैन। सहवास गर्दा गर्दै छाती भारी भएमा तुरन्त क्रियाकलाप रोकेर नाइट्रेट समूहको औषधि सेवन गर्नुपर्ने हुन सक्छ, जुन कुरा चिकित्सकले परामर्शको क्रममा बताइरहेका हुन सक्छन्। केही असहज लागेमा चिकित्सकको परामर्श लिनुपर्छ। उच्च रक्तचाप र मुटुजन्य रोगमा यौनको प्रभाव के हुन्छ त, यसको तपाईलाई जानकारी। उच्च रक्तचाप तथा मुटुजन्य रोग भएका व्यक्तिमा यौनमा रुचि कम हुनु तथा पुरुषको लिङ्ग उत्तेजित नहुने, उत्तेजनामा आउन बढी समय लाग्ने, उत्तेजना लामो समयसम्म रहन नसक्ने हुन सक्छ। महिलामा पनि रुचि कम हुने तथा यौनी सुक्खा भई बढी पीडा हुन सक्छ। कारण रहेको छ जसरी मुटु तथा मस्तिष्कको रक्तनलीमा बोसोजन्य पदार्थ जम्मा भई साँगुरिन्छ, सोही अवस्था लिङ्ग तथा यौनिक रक्तनलीहरू पनि रक्तचाप बढेमा साँगुरिन्छ र रक्त प्रवाह घट्न जान्छ, जसले गर्दा दुवैमा यौन रुचि घट्न सक्छ। कहिलेकाहीँ मुटु तथा उच्च रक्तचापका बिरामीले कुनै कारण बिना पनि आफूलाई कमजोर ठानी आत्मबल कमजोर बनाएर यौनमा अग्रसरता देखाउने तथा पूर्ण सन्तुष्टि प्राप्त गर्न नसक्ने हुन्छन्, जुन अवस्थालाई मनोवैज्ञानिक परामर्शको आवश्यकता हुन्छ। हवस् त, नेपाली न्युज बुकले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।